नसोध हाल खबर बेहाल जिन्दगीको, नसोध हाल खबर बेहाल जिन्दगीको, छैन अब कुनै भर बेहाल जिन्दगीको। नसोध हाल खबर बेहाल जिन्दगीको। मृत्युलाई पर्खिँदैछु जिउँदो लास भएर, मृत्युलाई पर्खिँदैछु जिउँदो लास भएर, थाती राखी सबै रहर बेहाल जिन्दगीको। नसोध हाल खबर बेहाल जिन्दगीको, छैन अब कुनै भर बेहाल जिन्दगीको। आधा गजल बोले आउँदा आउँदै असफल यात्री मुस्कानजीको सदा झैँ शुक्रबार आए गुनगुनाउँदै स्वीकार्नुहोला म हुँ कामना बसन्तसँगै। तपाई हामी सँगै सहयात्रा गर्न थालेको पनि अब त 30औं श्रृङ्खलामा पुगेछ। थाहै नपाई खुसी लागेको छ। आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्न पाऊँ यही कामनाका साथ आजको नमस्ते अनलाइन चौतारीभित्र रहेर साहित्यिक कार्यक्रम नयाँ बाटोको शुभारम्भ गर्छु। यिनै गजलबाट सुनेर साथ दिन नभुल्नुहोला। आज पनि सदा चाहिँ गजल पेश गर्नु भएको छ परदेशी छोरा सन्तु मगर बेबस अर्घाखाँची, हाल धरतीको पल्लो कुना भारतबाट भन्नुहुन्छ। यसरी बोलेका छन् उहाँका गजल। खुसी खोज्न परदेश आएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा, धेरै सम्झनाका लहर पठाएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा। यहाँको केही चिन्ता लिन पर्दैन है, यहाँको केही चिन्ता लिन पर्दैन है, सुख दुःख दिनहरू कटाएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा। न्यानो मौसम पसिनाका नदी बगेको छ, न्यानो मौसम पसिनाका नदी बगेको छ, 24 घण्टा पंखालाई सताएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा। तिम्रै हातको गुन्द्रुक ढिँडो ठिक थियो, तिम्रै हातको गुन्द्रुक ढिँडो ठिक थियो, पसिनामा धुलो मुछेर खाएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा। प्रवासको खबर यस्तै रहेछ के भनौँ, प्रवासको खबर यस्तै रहेछ के भनौँ, धेरै दुःख थोरै खुसी पाएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा। धेरै सम्झनाका लहर पठाएको छु आमा, खुसी खोज्न परदेश आएको छु आमा। आमाको न्यानो काख छोडेर परदेशिएको पीडाको खबर सुनाउनु भएको छ गजलको सहारालाई लिएर। सन्तुजी धेरै धेरै धन्यवाद मिठो गजलको लागि। आगामी श्रृङ्खलाहरूमा पनि आउन नभुल्नुहोला यसरी नै मिठा गजलका साथ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन बेला झुकेछु कोपिला हुनलाई, कुन बेला झुकेछु कोपिला हुनलाई, सुक्न पनि सुकेछु कोपिला हुनलाई, कुन बेला झुकेछु कोपिला हुनलाई। यहाँ मस्त उमेर जवानी चलेको बेला, यहाँ मस्त उमेर जवानी चलेको बेला, कुन कुनामा लुकेछु कोपिला हुनलाई, कुन बेलामा झुकेछु कोपिला हुनलाई, सुक्न पनि सुकेछु कोपिला हुनलाई। धेरै बन्धन थियो रमाइलो बेला, धेरै बन्धन थियो त्यो रमाइलो बेला, खाँदा खाँदै फुकेछु कोपिला हुनलाई, कुन बेलामा झुकेछु कोपिला हुनलाई, सुक्न पनि सुकेछु कोपिला हुनलाई। भमरा घुम्दै थिए रनवन हरियालीमा, भमरा घुम्दै थिए हरियाली वनमा, धपाउँदा धपाउँदै रुकेछु कोपिला हुनलाई, कुन बेला झुकेछु कोपिला हुनलाई, सुक्न पनि सुकेछु कोपिला हुनलाई। भो चाहिँदैन व्याख्यानका कुरा हजुर, भो चाहिँदैन व्याख्यानका कुरा हजुर, लड्दा लड्दै झुकेछु कोपिला हुनलाई, कुन बेला झुकेछु कोपिला हुनलाई, सुक्न पनि सुकेछु कोपिला हुनलाई, कुन बेला झुकेछु कोपिला हुनलाई।
एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ। रामकृष्ण पुडासैनी लिखु गाउँपालिकाबाट हुनुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा गजल सृजनाहरूलाई लिएर आउन नभुल्नुहोला, नचुक्नुहोला है त। फेरि पनि म उठाउँछु गजललाई नै। गजल सम्प्रेषण गर्नुभएको छ धनराज पाण्डे टिकापुर कैलाली हाल भारतबाट भन्नुहुन्छ। यस्ता छन् उहाँका गजल, सुनेर साथ दिनुहोला। आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु, आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु, सबैको निम्ति एउटा सवाल बनाइदिन्छु। आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु, सबैको निम्ति एउटा सवाल बनाइदिन्छु। तिम्रो याद मात्र आउँछ सधैँ सताइरहन्छ, तिम्रो याद मात्र आउँछ सधैँ सताइरहन्छ। पर्ख म याद रोक्ने पर्खाल बनाइदिन्छु, आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु, सबैको निम्ति एउटा सवाल बनाइदिन्छु। माछाहरू मान्दैनन् अब पानी नभए, माछाहरू मान्दैनन् अब पानी नभए, झार्छु आँसु र आँसुकै ताल बनाइदिन्छु। आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु, सबैको निम्ति एउटा सवाल बनाइदिन्छु। धनको घमण्डले अब नौफ्रा धनी हो, धनको घमण्डले अब नौफ्रा धनी हो, सडकमा झार्छु सबलाई कंगाल बनाइदिन्छु। आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु, सबैको निम्ति एउटा सवाल बनाइदिन्छु। आफ्नै जिन्दगानी अब बेहाल बनाइदिन्छु। जिन्दगानी बेहाल बनाउने कुरा पोख्दै हुनुहुन्छ धनराजी। यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा सृजनाहरू लिएर आउन नभुल्नुहोला है त। कसैको मायामा बाँच्ने आधार भएछ, कसैको मायामा बाँच्ने आधार भएछ, अरे माया नै मायाको संसार भएछ। कसैको मायामा बाँच्ने आधार भएछ। कसैलाई नि राम्रो भन्दा नपचेसी यहाँ, कसैलाई नि राम्रो भन्दा नपचेसी यहाँ, आफ्नै घर पनि किन कारागार भएछ। कसैको मायामा बाँच्ने आधार भएछ, अरे माया नै मायाको संसार भएछ। एकहोरो सधैँ उसैलाई सम्झी सम्झी, एकहोरो सधैँ उसैलाई सम्झी सम्झी, यता मेरो जिन्दगी चाहिँ बेकार भएछ। कसैको मायामा बाँच्ने आधार भएछ, अरे माया नै मायाको संसार भएछ। ए हजुर एकछिन म नहुँदा त उता, ए हजुर एकछिन म नहुँदा त उता, मेरै कुरा मात्र किन बार बार भएछ। कसैको मायामा बाँच्ने आधार भएछ, अरे माया नै मायाको संसार भएछ। हाम्रा देशका बुद्धिजीवीबाट नै यहाँ, हाम्रा देशका बुद्धिजीवीबाट नै यहाँ, सोझा भन्दा सोझाको अत्याचार भएछ। कसैको मायामा बाँच्ने आधार भएछ, अरे माया नै मायाको संसार भएछ। कसैको मायामा बाँच्ने आधार भएछ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ। बाबु कमन छेत्री हुनुहुन्छ। उहाँले ठेगाना सम्प्रेषण गर्नु भएको छैन। आगामी दिनहरूमा सृजनासँगै पुरा नाम र ठेगाना पनि उल्लेख गर्न नभुल्नुहोला भनेर चाहन्छु यहाँहरूमा। र यसै क्रममा छु म, यसै क्रमलाई म समयसँग रहेर समयलाई मध्यनजर गर्दै म सृजनाहरूलाई उठाइरहेकी छु, पस्किरहेकी छु। र फेरि पनि मेरो हातमा परेको छ गजल। गजल सम्प्रेषण गर्नुभएको छ साहित्य अनुरागी नवीन छेत्री, बझाङ घर भई हाल बिरानो सहरबाट भन्नुहुन्छ। यस्ता छन् उहाँका गजल, सुनेर साथ दिनुहोला है त। आफ्नासँग दुश्मनी भो पराईसँग दोस्ती, आफ्नासँग दुश्मनी भो पराईसँग दोस्ती, अब हेरौँ जे जे हुन्छ किन हिँड्नु तर्की। आफ्नासँग दुश्मनी भो पराईसँग दोस्ती। साँच्चीकै नौलो बिहान ल्याउने भए यहाँ, साँच्चीकै नौलो बिहान ल्याउने भए यहाँ, भालेसँग सँगै अब बाँच्नु पर्छ पोथी।
आफ्नासँग दुश्मनी भो पराईसँग दोस्ती, अब हेरौँ जे जे हुन्छ किन हिँड्नु तर्की। लक्ष्य चुम्ने सूत्र के हो सोध्नु आफैलाई, लक्ष्य चुम्ने सूत्र के हो सोध्नु आफैलाई, बिना थकान बगिरहन्छे बगिरहन्छे नदी। आफ्नासँग दुश्मनी भो पराईसँग दोस्ती, अब हेरौँ जे जे हुन्छ किन हिँड्नु तर्की। आकाशमाथि तलो थप्ने योजना छ मेरो, आकाशमाथि तलो थप्ने योजना छ मेरो, त्यही हुन्छ तिम्रो मेरो मनको राजधानी। आफ्नासँग दुश्मनी भो पराईसँग दोस्ती, अब हेरौँ जे जे हुन्छ किन हिँड्नु तर्की। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ नवीनजी, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा गजल सृजनाहरू लिएर हामी माझ आउन नभुल्नुहोला है त। मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म, मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म, बास देऊ तिम्रो दिलमा डेरा सर्ने छु म, मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म। फुलेको छु हेर प्यारी मनको बगैँचामा, फुलेको छु हेर प्यारी मनको बगैँचामा, झट्टै टिपी लगाऊ शिरमा नेत्र झर्ने छु म, मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म। आज प्यारी प्रणयको यो पवित्र दिनमा, आज प्यारी प्रणयको यो पवित्र दिनमा, देऊ गुलाब तिम्रो प्रेम स्वीकार गर्ने छु म, मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म, बास देऊ तिम्रो दिलमा डेरा सर्ने छु म। मेरो नयन तिम्रो बाटो कुरेर बसेका छन्, मेरो नयन तिम्रो बाटो कुरेर बसेका छन्, भेट्न आउन ढिलो भए साँच्चै मर्नै छु म, मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म, बास देऊ तिम्रो दिलमा डेरा सर्ने छु म, मुस्कानमा तिम्रो सधैँ मुस्कान छर्ने छु म। निर्दोष नरेश परियार, गोपघाट डोटी हालदोहा कतारबाट हुनुहुन्छ उहाँ। एकदमै मिठो गजल लिएर आउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा मिठा गजल सृजनाहरूको साथमा आउन नभुल्नुहोला भन्न चाहन्छु नरेशजीलाई। हवस् त श्रोताबिन, यस्तै यस्तै रह्यो आजको शुक्रबारको बसाई। यतिसम्म सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै साथको आशा अपेक्षा राख्दै म कार्यक्रमको ठेगाना भन्न चाहन्छु। हामीसम्म आउनको लागि फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुपलाई सर्च गरेर तपाईहरूले त्यहाँ सृजना पठाउन सक्नुहुनेछ र कमेन्ट बक्समा र इनबक्समा युट्युब मार्फत पनि हामीलाई तपाईँको सृजनाहरू सम्प्रेषण गर्न सक्नुहुनेछ हामीमा आइपुग्नको लागि। भन्दै भन्दै प्राविधिक मित्र बसन्त थापालाई धेरै धेरै धन्यवाद दिँदै म कामना पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।